न्यू घर बनाउनु भएको छ, न्यू घर।
जग्गे चाहिँ सबै मैले सजाएको यहाँ।
चाहिँ पूजा थाल्नुपर्छ अरे। हामी चाहिँ त्यहाँ यसरी सुसु सुसु गरेर त्यहाँ चाहिँ के के सामग्रीहरू टक्क टुक्क टुक्क।
यसलाई चाहिँ
खालि यस्तरी डढेलो लगाइदिने यार। यसको को एक्साइटेड हुनुहुन्छ हाम्रो घर हेर्नको लागि?
उहाँको मुसलधारे। अहिले यतातिर स्ल्याब बनाएर चाहिँ एकदम दामी बनाएको रहेछ नि बाटो माथि तल।
कति राम्रो आएर रहेछ घाम त। म फुडिनु त यहाँ कस्तो दामी आयो कि आमामामा, रातो देखेर पुरै। यसलाई जुम गरौँ क्या हो चाहिँ?
त्यहीँनिर एकचोटि हेर्नु।
आम्मा, हेर्नु यहाँ।
कति रातो।
हेर्नुहोस्। हेलो गाइस, स्वागत छ हजुर, के भन्नु भने, हेलो एभ्रिवान, स्वागत छ हजुर सबैजनालाई चाहिँ हाम्रो युट्युब च्यानलमा। गाइस, हामी जाँदैछौँ आज पल्लो डाँडा। पल्लो डाँडा चाहिँ कहाँ जाँदैछौँ भने, अब के को धुवा आएर यो है, कहाँनिर धुवा आएको त्यो पुरै वन जङ्गल डढेलो। तर अहिले त हल्का हरियाली हुन थालेछ। अहिले चाहिँ ठ्याक्कै 6 बजेको छ साथीहरू। हामी चाहिँ जाँदैछौँ ठाइली दिदीको घरमा। अनि ठाइली दिदीको घरमा चाहिँ भोलि चाहिँ पूजा छ, त्यही भएर चाहिँ भान्जी र म चाहिँ आजै हिँडिदिएको 6 बजेतिर, किनकि भोलि बिहानैदेखि चाहिँ पूजा थाल्नुपर्छ अरे भनेर भन्नुभएको थियो। अनि चाँडै सकाउनुपर्छ अरे। अनि त्यहाँ चाहिँ के के सामग्रीहरू टक्क टुक्क टुवाक्क टुक्क चाहिँ मिलाउनुपर्छ अरे भनेर भन्दै हुनुहुन्थ्यो। अनि साँच्ची सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले चाहिँ ठिक छु। हिजो अस्ति चाहिँ अलिक ठिक थिएन, अहिले चाहिँ एकदम बिल्कुलै ठिक छु। अनि त्यही भएर ठिकठाक भएर चाहिँ आमा हो, साँच्चै डर लागेको रहेछ भान्जी जङ्गल त पुरै। हैट, यस्तो गर्मीमा हाम्रो गोगनपानीको स्कुलमा स्वागत छ हजुरहरू सबैजनालाई। श्री जनज्योति आधारभूत विद्यालय, मनहरी 1, गोगनपानी, मकवानपुर, स्थापना 2046। अनि अहिले चाहिँ के भन्छ अरे, अहिले चाहिँ हरियाली बढ्न थालेछ अलिक, होइन? हाम्रो माथितिर चाहिँ खासै स्याउलाहरू पलाएको छैन, यतातिर चाहिँ झपक्कै स्याउला पलाउन थालिसकेछ यो रुखहरूमा। माथि त केही पनि छैन, पुरै रुख मात्रै छौरङ भएर बसिरह। अनि अहिले चाहिँ यतातिर चाहिँ खुब ठिक्क ठिक्कको भएर रहेछ। जङ्गलमा पुरै डढेलो खाएर केही पनि छैन, हेर्नुहोस्। पानी पनि पर्दैन, गर्मी पनि बढिरहेछ। अनि हामी चाहिँ अलिअलि कोसेलीहरू बोक्दै हिँडिरहेको छौँ। भान्जीले के भन्नुभयो? हेलो गरिदिनु त। हेलो भान्जी। हाम्रो भान्जीले मेवा र उखु बोक्नु भएको छ। अनि अहिले चाहिँ अब उखुको चाहिँ, के भन्छ अरे, उखुको चाहिँ सर्टेज भएको हुनाले उखुको आधी फेद भए पनि हामीले काटेर ल्याएको छौँ, किनकि अलिकति बाजा हो कि के हो, बाचा हो कि बाचाको अलिकति त्यो चाहिने, बाजा चाहिनेको लागि चाहिँ हामीले लिएर आएको छौँ। मेवा चाहिँ काँचै छौँ, अब केही छैन, अब काँचै भए पनि प्रसाद हो, प्रसादको लागि लिएर आएको। अनि यहाँनिर हेर्नुहोस् त, डढेलो लागेको छ जङ्गलमा। को मान्छेहरू होला खालि यस्तरी डढेलो लगाइदिने यार, डढेलोले खत्तम। ए, हात त के साह्रो हल्ल्या हौ मेरो। अनि गाइस हेर्नुहोस्, यहाँतिर चाहिँ नयाँ बाटो खुलेको छ। पुरानो बाटो यता थियो भने अहिले नयाँ बाटो यतातिर छ। अनि आज चाहिँ हाम्रो दिदीहरूको चाहिँ होइन, खास के पूजा छ भन्दाखेरि हाम्रो दिदीहरूको चाहिँ, हाम्रो तामाङबाट चाहिँ लुङदुर भन्छ नि त, लुङदुर गाड्ने पूजा छ। लुङदर, दर्जु गाट्नुपर्छ भोलि। अनि दर्जु चाहिँ स्पेसल किन भन्दाखेरि हाम्रो दिदीहरूको चाहिँ न्यू घर बनाउनु भएको छ, न्यू घर। सो गाइस, को को एक्साइटेड हुनुहुन्छ हाम्रो दिदीको न्यू घर हेर्नको लागि? अरे चाहिँ मैले पनि राम्रोसँग हेरेको छैन, हिजो अस्ति पुगेको थियो पुग्न त, तर म बाटैबाट म बजार गएको थिएँ क्या, अब के हो, बजार गएको थिएँ। बजारमा गएर आउँदाखेरि म लास्टै गर्मीले पुरै फ्याँकै भइसकेको थियो, गर्मी खप्न नसक्दो रहेछ अहिले त बजारतिर। आमामामा, यस्तो गर्मी, यस्तो गर्मी, लास्टै गर्मी हुँदो रहेछ नि। अनि गर्मी भएको हुनाले चाहिँ म चाहिँ सुइँ आएर अटो फेरि त्यहाँसम्म पल्लो डाँडा साइली दिदी घरसम्म मात्रै ल्याइ पुर्यायो, यहाँ दिदीहरू घरसम्मै। किनकि हाम्रो बाटो यतातिर बाटो स्ल्याब हाल्दैछ, स्ल्याब हालेको कारणले चाहिँ यता अटो जाँदैन नि। त्यहाँसम्म आएको, त्यहाँ आएर चाहिँ म बङ्ग्रङ्ग ढलेँ गर्मीले होइन। अनि त्यहाँनिर ढले पछाडि, ढलेँ भन्दाखेरि त्यस्तो बेहोसै हुने गरी ढल्या चाहिँ होइन। के भयो? हाँ? ए, त्यहीँ झर्या हो? म त अरू ठाउँमा झर्या हो कि के हो भनेर। सो गाइज, हाम्रो भान्जीले उखु बोक्दै हुनुहुन्थ्यो क्या, उखु त प्वालबाटै झरेछ भन्नुभएको थियो। अनि मैले त उतातिरै झऱ्यो कि भनेर पो डर लागिरहेको थियो, तर होइन रहेछ, त्यहीँ झरेको रहेछ। म के भन्दै थिएँ भने, बेहोसै भएको होइन, म त्यहाँनिर चाहिँ लास्टै बेहोसै हुन चाहिँ थालेको थियो गर्मीले। अनि आएर हत्तपत्त आएर अनि त्यहाँनिर एकछिन शीतलमा रेस्ट गरेर बसेर अनि त्यहाँनिर एकछिन सुतेर अनि बल्ल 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 घर गएको थिएँ। घर गएर चाहिँ अनि एकदम आया गाइज, हात दुख्यो क्या एकदमै। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि मलाई त्यो रात चाहिँ आमामामा टाउको दुखेर ज्वरो आएर होइन यतिकै सुत्दिएँ। अनि अहिले चाहिँ फिट एन्ड फाइन छु होइन। अनि सो हो हाम्रो भान्जी माइतबाट फर्किँदै, माइतैबाट फर्किँदै हो, तर घर चाहिँ कता हो थाहा छैन। हेर्नुहोस् हाम्रो भान्जीले झोलाको स्टाइल बवाल, उखु झर्ला नि फेरि। ए ल ठिक छ, ल ठिक छ। हाम्रो भान्जी उखु बोक्दै आउनु भइरहेको छ, उखु र मेवा होइन। अनि के भयो भन्दाखेरि कहाँ पुगिसकेको थिएँ म? अनि त्यस्तै भएर चाहिँ मैले थाइली दिदी घरमा चाहिँ राम्रोसँग भिजिट गरेको थिइनँ। सो आज चाहिँ गएर तपाईँहरू सब सम्पूर्णलाई चाहिँ भिजिट गराउँछु, म पनि गर्छु, हजुरलाई पनि गराउँछु। आखिर कस्तो बनाउनु भएको रहेछ घर होइन अरे क्या हजुर। घर त एकदम अस्ति फिनिसिङ नहुँदाखेरि बबालै भएको थियो, अहिले फिनिसिङ हुँदाखेरि चाहिँ झनै बबाल हुनु भएको होला। सो त्यही भएर चाहिँ त्यही अब न्यू घरमा चाहिँ हाम्रो दिदीहरू चाहिँ सर्दै हुनुहुन्छ क्या, त्यसैले पनि पूजा राख्नु भएको थियो। अनि त्यही भएर हामी आएको। धेरै लङ नबोलौँ मेरो ए हात दुख्छ। बनाउँछु भन्थे। आमामा डढेलो यार, यतातिर फेरि च्यान घारीहरू छ क्या, पहिला चाहिँ थिएन, पहिला चाहिँ थिएन, अनि अहिले चाहिँ त्यस्तो बनाएको क्या। यता चाहिँ पुरै पतुवा चाहिँ सोर्या रहेछ, डढेलो चाहिँ खत्तम पारेको यतातिर कालो भएर धुवाँ पुरै, आमामामा धुवाँ धुलो, धुवाँ धुलो छ, धुलो छ। जाउँ है, जाउँ जाउँ जाउँ। आया फाइनली गाइस हामी चढ्यो पल्लो डाँडा। लास्टै फ्याक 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 हुँदो रहेछ हौ यहाँबाट, त्यहाँबाट यहाँ आउन पनि। अहिले त 7 बजी पनि पुरा उज्यालो हुन्छ नि, घाम त डुबिसकेछ अहिले। अच्छा के हो, हावा त एउटा पनि चलेको छैन यार। वाह, यहाँ घाँस कस्तो दामी भएर, घाँस बडार, यसलाई चाहिँ बडार कि के हो भनिन्छ। मल पनि सत्यानाश गर्छु। आया साइली दिदी घरमा चाहिँ पुरै तालचा बन्दाबन्दी छ त, बिहेमा जानु भयो यार।
बिहेमा होइन, उसमा गयो भनेर सुनेको।
कहाँ? बिहेमै हो, बिहेमै हो। झार डढ्नु भए घरतिर आउला नि, नजिकै छ, उड्ला हावाले। भान्जाहरू उता खेल्नु भइरहेछ। औ भान्जा, हेलो गर्नु, टाढा हेलो। यहाँ थियो खासमा हाम्रो दिदी घर, अहिले चाहिँ भताभुङ्ग परेर जाउँ न अगाडि अगाडि माइती आउनु भयो अरे। ए ससुराली, के हो ससुराली माइती। गाइस यो चाहिँ हाम्रो ठुलो दिदी, ए सानो दिदीहरूको घर। चाबी बन्दाबन्दी छ त यार। ए माइती आउनु भयो अरे कि। हेलो। हाम्रो दिदी चाहिँ कता जानुभयो अरे? ए ल। आया माकुल। यहाँनिर वाइफाई अफ गरेर जानुभयो दिदीले? ए लु, उता टिप्छ? ए ल भइगयो नि त उसो भए। सो गाइस फाइनली हामी आइपुग्यौँ दिदीहरू घरमा। अब कतिवटा कुकुरहरू हो। ओइ, जा। ए यहाँ चाहिँ कलर व्हाइट सिमेन्ट। ले। ताजा पानी खान दिदी।
ल गाइस, यो रहेको छ हाम्रो दिदीको घर। यहाँदेखि यहाँसम्म छ। आउनुहोस् गाइस भित्र हेर्न। हाम्रो भान्जीले भिजिट गर्नुहुन्छ। हँ? यो चाहिँ हल। गर्मी सुगा ए सर्नु चाहिँ भएको छैन, यो चाहिँ फिनिसिङ गरेर मात्रै राख्नु भएको छ। यो चाहिँ रुम दिदीहरूको। ठुलो छ त है, ठुलो रहेछ नि। व्हाइट सिमेन्टहरू लाउनु भएको रहेछ। आहा, हातमा पो लाग्दो रहेछ नि।
हाम्रो साइकल त भित्रै बाहिर।
ए भान्जा, न्यू साइकल हो क्या?
पुरानो।
पुरानो?
पुरानो भयो अब।
तपाईँकै हो? ए, यो चाहिँ ए ओ, भान्जाको यो चाहिँ बर्थडे गिफ्ट रे आँसुको, कान्छी दिदीको होला।
आँसुको बर्थडे गिफ्ट।
यता चाहिँ किचन। यो अब सबै फिनिसिङ चाहिँ भएको छैन, अब पछि फेरि फिनिसिङ हुँदाखेरि चाहिँ अझ बेटर राम्रो। पानी खाऊ न दिदी। हेर्नुहोस् गाइस, चटपटे खाँदैछौँ राति राति। लाइटै भएन यहाँ चाहिँ, लाइट चाहिँ उता दिदीले लानु भएको। मेरो मुखले यहाँनिर आँै पार्न सकेको छैन, लास्टै गाह्रो भइरहेछ। यतापट्टि दुखेर फेरि यतापट्टि, अहिले अस्ति बुढी यतातिर आँ गर्नु सक्छ, अहिले आँ नै गर्नु सक्दैन। योभन्दा चटपटे नि छैन। अच्छा, के भएको थियो? गाइज, खाना खाने बेला लाइन गयो। खाना के हो? खाना खानु खाना, मोबाइल मात्रै हेर्नुहुन्छ हाम्रो भान्जा। हेर्नुहोस्, गेम खालि। आमामाको भात त टन्नै छ त हौ। मुखै आँ गर्न सक्दैन। भान्सातिर छु, सेल पोलिरहेको। बिहान 4 बजीदेखिको सेल पोलाइ यति पोलेर सकियो। अनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो हालत होइन, रातभरि लामखुट्टेले टोकेर हेर्नुहोस्, यहाँ आँखा पनि सुन्निरहेछ, यत्रो यत्रो भइरहेछ नि, के गर्नु, गाह्रो छ हौ।
के भन्नु, के भन्नु पर्छ?
सो गाइज, यो सबै जग्गे चाहिँ सबै मैले सजाएको। यहाँदेखि यहाँनिर लोटादेखि लिएर यो फलफुलहरू, प्रसादहरू सबै चाहिँ मैले सजाएको। यो मात्रै फेरि लामा बाजेहरूलाई फेरि यो चाहिँ हाम्रो पूजाको लागि जुन ऊ अक्षता, अनि यहाँ चाहिँ हाम्रो बाजेहरू बस्नुहुन्छ। यता चाहिँ हुनुहुन्छ हाम्रो बुद्ध भगवान्। सो, लास्ट दाँत दुखेर आँनै हुन सकेको छैन, आँनै हुन सकेको छैन। रातभरि लामखुट्टेले टोकेर 4 बजी बिउजेको, 4 बजी उठेर सेलरोटी बनाउन थालेको थियो, बनिसकाएर यो कति कामहरू कि अब यहाँनिर अब भिडियो गरिदिने मान्छे नै भएन। अनि त्यही भएर चाहिँ सबै आफैले आफैले गर्नुपर्ने। अनि मान्छे पनि छैन कि, भान्जी, म, दिदी, जम्मा तिनजना छ, तिनजनै लगातार बिजी। त्यही भएर चाहिँ त्यो अब यो सामानहरू मिलाएको भिडियो चाहिँ गर्न पाइनँ। सो अरू अरू चाहिँ देखाउँछु। घडा भन्नाले लोटा भन्न आएछ, सरी गाइस। यो घडाहरू सबै मैले सिँगारेको। ल।
सङ्गे ला क्याप्सुम चिहो, छे ला क्याप्सुम चिहो, ला क्याप्सुम चिहो।
हेर्नु त, मेरो सेतै कपडा भएर।
ॐ वज्र समय जा पेमा कमलाय तं अति पो प्रति जय स्वाहा। ॐ वज्र अर्घं पाद्यं पुष्पे धूपे आलोके गन्धे नैवेद्य शक्त।
सो गाइज, हामी चाहिँ अहिले अब पूजामा बस्न पाउँदैन, किनकि यहाँनिर चाहिँ खाना भात तिहुन पकाउने मान्छे चाहिँ छैन। त्यही भएर चाहिँ हामी पूजाको बिचबाटै अब आएर खानाहरू बसाल्ने, यहाँ अचार सचार बनाउने, यसरी यो काटकुटहरू काटेर चाहिँ नि बनाउन लागेका छौँ भान्जी र म मिलेर। अनि अहिले एकछिनमा अहिले सबै कुरा चाहिँ बनाइराख्नुपर्छ, किनकि यो मासतिर चाहिँ यस्तो छ, अहिले फेरि एकछिनमै घाम चर्केपछि यहाँनिर बस्न सकिँदैन, उफ हुन्छ। त्यही भएर चाहिँ हामी टक्क सबै बनाइराखीवरी चाहिँ राख्न लागेका छौँ। गाइज, मेरो मुख पनि योभन्दा आनै गर्न सक्दैन, के भयो? अस्ति यहाँ दुखेर बजार गएर आएदेखि यो हरायो, त्यसपछि फेरि यहाँनिर दुख्न थाल्यो, खतम भइरहेछ, खतम भइरहेछ, खतम। गाइज, यहाँ चाहिँ बाल्नु भइसक्यो। जानु नि, जानु, म आउँछु। यहाँ चाहिँ के भन्छ त्यो बाल्नु भइसकेको रहेछ। अब हामी चाहिँ त्यहाँ यसरी सुसु सुसु गरेर ब्रसै सुट्ट खानुपर्छ। आमामामा। खै कान्छ? हामी लिनु पर्यो। यसलाई चाहिँ मोबाइल समाउने मान्छे नभएपछि यस्तै हो। भिडियो गर्ने मान्छे नभएपछि। पानी, पानी। मुसलधारे। भान्जालाई खानुपर्ने उयो धुवामा। भान्जाको रिस राग सबै।
किन भाग्यो?
धुवाको मुसलधारे। यहाँनिर आमामामा। के भयो भान्जा? नि अप्प। गाह्रो है? आँखा चिम्लिनु।
मर्यो।
ल गाइस, सक्यो। ठुल्का पूजा पनि सकिसक्यो अब? पूजा सकिसक्यो अब भने नि? हो र? अब हामी खाना बनाउनु पर्छ चाँडो चाँडो। कति चाँडै पो सकिन होइन र? ऊ त्यहाँ पानी। ए, म कलरै कलर छ त पुरै।
साबुनले धुनु जान्छु म त।
है, चेतो जाँदैन होला नि। सो गाइज, मैले चाहिँ उता दिदीको घरबाट आउँदाखेरिको भिडियो चाहिँ गर्न पाइनँ, गरिनँ भनौँ न, गर्मीले मनै लागिरहेको थियो। अनि सुतेर उठेर आएको थिएँ होइन हामी चाहिँ। अनि सो यहाँ घर आएर पनि बसिरहेको छ। यहाँ हेर्नु न, आँखा के भइरहेछ यहाँ सुन्निएर। सो यति नै भयो बिहानभरिको पूजा आज होइन।
अनि के भन्छ अरे, दिदीको चाहिँ नयाँ घर बनाउनु भएको थियो, अनि सायद नभएर चाहिँ चाँडै सर्नु भएको, किन सबै फिनिसिङ भएको थिएन। अनि साइत चाहिँ आज मात्रै थियो अरे, अनि त्यही भएर आजै गर्नुभएको थियो। अनि अब गर्नुभएको थिएन, सर्नु भएन भने चाहिँ अनि फेरि लास्टमा यो महिनाको लास्टतिर मात्र पुग्नुहुन्छ हुन्थ्यो अरे भनेर भन्नुभयो अरे। अनि त्यही भएर चाहिँ हिजो पुरा फिनिसिङ नहुँदै दिदीहरूले सर्नु भएको थियो। So guys, thanks for watching. यहाँ सब अहिलेसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हेर्नुहोस् यहाँ मेरो गालाहरू कत्रो कत्रो भइरहेको छ। ओ मम्मी, हावा यस्तरी आउँछ नि, यस्तरी आउँछ, के भन्नु, डर लाग्ने कि पुरै सिरिङ सिरिङ हुने गरी हावा चलिदिन्छ कि ड्याम ड्याम सब बन्द भयो। सो गाइज, यति नै भनेर चाहिँ आजलाई चाहिँ बाई गर्न चाहन्छु। I hope सबैजनाले चाहिँ मेरो भिडियोलाई चाहिँ माया गरिदिनुहुन्छ, गरिदिनु हुनेछ है, गर्नु भइरहेछ पनि। ओके, म चाहिँ अब धेरै नबोली चाहिँ बाई गर्न चाहन्छु है त। Bye bye everyone, bye.